नमस्कार, म सौरभ आचार्य। यतिखेर मेरो हातमा छ 2077 सालको मदन पुरस्कार प्राप्त गर्न सफल कृति महारानी। चन्द्रप्रकाश बानियाद्वारा लिखित यस पुस्तक 368 पृष्ठको छ र यसको मूल्य 450 व्यक्तिगत, साथै संस्थागत मूल्य 750 छ। शिखा बुक्स प्रकाशनद्वारा प्रकाशित यस पुस्तक उपन्यास विधा अन्तर्गत पर्दछ। अरूभन्दा भिन्न न कुनै पाठक तथा लेखकले प्रतिक्रिया तथा भनाइ समावेश नभएको यस पुस्तकमा लेखक आफैले आधारभूमि भनेर भूमिका लेख्नु भएको छ। उहाँले भूमिकाको एउटा हरफमा लेख्नु भएको छ, इतिहासको गर्भमा विलुप्त भएको यही रहस्यमय कथाको सत्य तथ्य कोट्याउने कोसिस स्वरूप यो कथानक तयार भएको हो। यो कथाको पृष्ठभूमि इतिहास हो, तर कथानक सम्पूर्ण इतिहास भने होइन। समाजमा भनिँदै सुनिँदै आएका लोककथन र किंवदन्तीहरूको तथ्यगत विश्लेषणको कोसिस हो। यस अर्थमा सम्भावित सत्य तथ्यमा आधारित भएर गरिएको ऐतिहासिक पुनर्लेखनको अभ्यास पनि हो। यो तत्कालीन समाजको कथा पनि हो। आधार इतिहास हो, कथा काल्पनिक हो, तैपनि अधिकांश घटनावली, पात्र र भाषा इतिहासबाट लिने कोसिस भएको छ। अर्थात् यो कथानक न पूर्ण इतिहास हो न पूर्ण काल्पनिक हो। यी हरफहरूबाट पनि यो पुस्तकको बारेमा केही कुरा जानकारी पाउन सकिन्छ र यो पुस्तकको कभरको पछाडिपट्टि पुस्तकको केही अंश लेखिएको छ। सुन खान सकिँदैन, हेरिकन नयन सुख लिइन्छ। मेरा निमित्त युवराज पनि सुन जस्तै मनमोहक वस्तु मात्र होइस्यो। हेर्दा चौपट्ट राम्रो, टिपेर टाउकोमा सिउरन भने नसकिने विशाल तलाउको मध्यमा फुलेको कमल जस्तो मकन ठानिसेला। टिप्न नसके पनि पोखरीको बीचमा फुलेको फुल हो भनिसेला। म आफू बलिदेवीमा चढ्न तयार भइदिएँ। युवराजसँग त्यस बारेमा कुरा गर्ने शक्ति सामर्थ्य मसँग छैन। मेरा निमित्त युवराजसँग बिछोड हुनुभन्दा ठुलो दुःखको कुरा अर्को के छ र? त्यसमाथि आफैले प्रेमको डोरी चुडाल्ने प्रस्ताव गर्न सक्दिनँ। सामर्थ्यभन्दा ठुलो जिम्मेवारी मकन नदियोस्। दुई प्रेमीहरू साङ्लोमा साझा मृत्युवरण गर्न तयार हुन सक्छन्, छुट्टिने सल्लाह गर्न सक्दैनन्। राजकुमारले आँसु चुहाउँदै दुई हात जोडेर प्रार्थना गरिन्। यसरी कभरमा केही अंशहरू लेखिएको छ। मैले पनि यो उपन्यास भर्खरै पढेर सकेँ। दिनमा केही पेजहरू मात्र पढेँ, सकाउन हतार भएन। तर जब कथामा राजकुमार भद्रीबमको उपस्थिति भयो, पर्वत राज्यमा भएका घटनाक्रम, त्यसपछि घटेका घटना र उठेका विषयवस्तु यति रोचक र कौतूहलपूर्ण छ कि उपन्यास नसकी किताब छोड्नै मन लागेन। पढ्दै जाँदा हाम्रो देशमा घटेका विभिन्न घटनाक्रमहरू कथासँग समायोजन गर्दै लगे। सत्ता प्राप्तिका लागि भएको दाउपेच र अहिले नेताहरू बीच भएको रणाको खासै फरक लाग्दैन। सानो कुरामा आगो लगाएर दाजुभाइ बीच लडाइँ, पर्वत हडप्न खोज्ने तत्कालीन जुम्ला राज्य, संविधान सभाको विषयमा केहीलाई उचाली न्यु खोज्ने भारतको उद्देश्यमा खासै फरक पाउन सकिन्न। अगाडि लालीपपमा लोभिएर अर्काको प्रयोग हुने भद्रीबम जस्ता व्यक्तिहरू पनि कहाँ कम छन् र अहिले। राज्य सङ्कटमा पर्दा कसरी सारा एकजुट हुनुपर्छ, सत्तामा बस्ने कसरी भविष्यद्रष्टा हुनुपर्छ, जिम्मेवार तहमा बस्नेहरू कसरी कुटिलता प्रदर्शन गर्नुपर्छ, राज्यले एउटालाई न्याय गर्दा कसरी अर्कोलाई अन्याय हुन सक्छ, सानो गल्तीले देशमा विद्रोह र विखण्डन हुन सक्छ, अन्तर्राष्ट्रसँगको सम्बन्धमा एक एक शब्द हावभावको कस्तो अर्थ लाग्न सक्छ, त्यसको परिणाम कस्तो हुन सक्छ, परिवेशले परिबन्धले मान्छेलाई कसरी चेपुवामा पर्न सक्छ, त्यस्तो अवस्थामा तटस्थ भूमिका कसरी खेल्न सकिन्छ, एक व्यक्तिले चाहँदा राज्यका लागि कतिसम्म त्याग र बलिदान गर्न सक्छ जस्ता राजनैतिक र कूटनीतिकका थुप्रै उदाहरणहरू देख्न सकिन्छ। म आफू पनि त्यहाँका केही ठाउँहरू पुगेको छु। त्यहाँको भाषा लवाज सम्झँदै पढ्दा झनै आनन्द लाग्छ। यस्तै ऐतिहासिक कथामा बनेका हिन्दी फिल्महरू बाजीराव मस्तानी, पद्मावती हेरेका हामी यस कथामा पनि फिल्म बने कस्तो होला भन्ने कल्पना चाहिँ आइरहन्छ। धन्यवाद।